नेपालको सबैभन्दा होचो ठाउँ झापाको कचन कवलदेखि सर्वोच्च शिखर सगरमाथासम्मको पदमार्ग प्रवर्धन गर्ने उद्देश्यले निर्माण गरिएको डकुमेन्ट्री 028848 को ट्रेलर सार्वजनिक गरिएको छ। सोमबार नयाँ बानेश्वर स्थित वान सिनेमाज हलमा आयोजित कार्यक्रममा निर्माताले ट्रेलर सार्वजनिक गरेका हुन्। समुद्री सतहबाट 58 मिटर उचाइमा रहेको कचन कवलदेखि 8848 मिटर उचाइको सगरमाथा चुचुरोसम्म 90 दिन लगाएर तयार पारिएको यो डकुमेन्ट्रीले नयाँ पदमार्गबारे संसारलाई जानकारी दिने बताइएको छ। 028848 नाम तय गरिएको 510 किलोमिटर लामो उक्त रुटले नयाँ पदमार्गबारे चिनाउने, विश्वव्यापी तापक्रम वृद्धिबारे सचेतना दिने र भौगोलिक पर्यटनको प्रवर्धन गर्ने अभियानका अगुवा तथा सञ्चारकर्मी प्रेम बानियाले बताए।
यो चाहिँ संसारको सबैभन्दा छोटो दूरीमा 0 देखि 8848 सम्म जोड्ने एकमात्र, यो संसारकै एकमात्र ट्रेकिङ ट्रेल पदमार्ग स्थापनाको प्रयास हो। सँगसँगै 028848 ले यो पृथ्वीलाई, यो संसारलाई के अर्को उपहार पनि दिँदैछ भने संसार ग्लोबल वार्मिङका कारण एकदमै ठुलो समस्यामा परेको छ र संसारका अध्येताहरूले जिरो एलिभेसन, समुद्र सतहको जिरो एलिभेसनदेखि त्यो अध्ययन सुरु गरेर संसारको सबैभन्दा अग्लो एलिभेसनमा पुगेर त्यो अध्ययन यही ट्रेकिङ ट्रेलमा मात्रै गर्न सम्भव छ। नम्बर 3, जियोलोजीको हिसाबले जियो टुरिज्मको विकास गर्ने हो भने संसारमा कुनै पनि एउटा यस्तो ट्रेल र पदमार्ग छैन जुन पदमार्गमा जिरोबाट त्यो जियोलोजीको अध्ययन सुरु होस् र त्यो जियो टुरिज्म सुरु होस् र संसारको सबैभन्दा अग्लोसम्म पुग्न पाइयोस्। यो एकमात्र नेपालमा हामीले आविष्कार गरेको भनेर हामी गर्व गर्न खोजिरहेका छौँ र यो नेपाल भन्ने देशलाई यो उपहार प्रदान गर्न गइरहेका छौँ। यो हामीले हाम्रो देशको स्वाभिमान र हाम्रो देशको गौरवलाई फराकिलो बनाउन गरेको योगदानको कोसिस हो। यसले यदि हामी जिरोमा पुगेको खण्डमा यसले संसारमा कहीँ नभएका यी तीनवटा पहिचानहरू संसारलाई प्रदान गर्नेछ। त्यो 0 टु 8848 सम्मको सबैभन्दा छोटो ट्रेकिङ ट्रेल, नम्बर 2 सबैभन्दा ग्लोबल वार्मिङको सबैभन्दा नजिकबाट अध्ययन गर्न सकिने 0 देखि 8848 सम्मको अध्ययन गर्न सकिने अर्को ट्रेकिङ ट्रेल र सँगसँगै जियो टुरिज्मको लागि पनि दिन्छ। त्यसका अलावा नेपालले प्राप्त के गर्दछ भने झापाको कचन कवलदेखि सगरमाथाको चुचुरोसम्म पुग्दा नेपालका तीन नै किसिमका भूगोलहरूलाई अनुभव गर्न पाइन्छ, तराई, पहाड र हिमाल। तपाईँ तराई, पहाड र हिमालको अनुभव गर्न पाउनुहुन्छ भने यसको रोचक के छ भने नेपालका तिनै किसिमका त्यो भूगोल जियोग्राफीसँग जोडिएका संस्कृतिलाई पनि हामी जोड्न खोजिरहेका छौँ। नेपालको तराई भूभागमा रहेको संस्कृति, पहाड भूभागमा रहेको संस्कृति र हिमालमा रहेको संस्कृति, तपाईँले यो एउटै ट्रेकिङ ट्रेलमा यो तीनवटै भूगोलका संस्कृतिहरूलाई पनि नजिकबाट महसुस गर्न पाउनुहुनेछ र त्यसलाई तपाईँले यो डकुमेन्ट्रीमा हेर्न पाउनुहुनेछ।
लामो समयदेखि अमेरिकामा बस्दै आएका बानिया यो डकुमेन्ट्रीको लागि अहिले काठमाडौँमा छन्। निराजन पाण्डे र बलुराम बुढाथोकी निर्देशित यो डकुमेन्ट्री अगस्टमा अमेरिकी हलबाट रिलिज हुनेछ।
अब लगभग यो काम चाहिँ हाम्रो 95% रेडी भइसकेको छ। अब अलिकति काम भनेको ग्राफिक्स र ब्याकग्राउन्ड बाँकी छ अलिकति। त्यो सिद्धिएपछि हामी अगस्तमा चाहिँ युएसको स्टेटहरूमा चाहिँ स्पेसल सोहरू गर्ने प्लान गरिरहेको छौँ। अब त्यसपछि बिस्तारै हरेक देशमा विश्वभरि यो देशलाई चाहिँ, हाम्रो देशलाई चाहिँ विश्वभरि यो देशमा चाहिँ 0बाट 8848सम्म जान मिल्छ है भनेर एउटा देखाउने नयाँ रूपबाट नेपाललाई चिनाउने एउटा ट्राई गरिरहेको छौँ हामीले। अब त्यसमा सबैजनाले हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गर्छु। धन्यवाद।
हल रिलिजको एक सातापछि ओटिटी प्लेटफर्ममा रिलिज गर्ने जानकारी बानियाले दिए। उनले यो डकुमेन्ट्रीलाई नेपालमा सन् 2026 को जनवरीमा प्रदर्शन गर्ने तयारी गरेका छन्।
प्रेम दाईको 5 मिनटको कुरा सुन्ने बित्तिकै अघि टेनी सरले भन्नुभयो जस्तो म त फ्ल्याट भयो। ओहो, देशलाई चिनाउने प्रोजेक्टमा त्यसको कुनै पनि अंश, अब तपाईँको कुनै पनि अंशमा पार्टिसिपेट हुन पाउँदाखेरि त्यो त आफैमा गर्वको कुरा हो। ल मैले के के गर्न सक्छु, म चाहिँ तयार छु भनेर म चाहिँ एउटा फेसिलिटेटरको रूपमा यो प्रोजेक्टमा इन्भल्भ भएको छु।
यो डकुमेन्ट्रीमा 18 पटक सगरमाथा चढेका टेन्डी शेर्पादेखि विश्व साइकल यात्री पुष्कर शाहसम्म जोडिएका छन्।
डकुमेन्ट्रिजहरू पनि विदेशीहरूले धेरै फेमस डकुमेन्ट्रीहरू बनायो होइन, हाम्रै नेपालीहरूले पनि क्लाइम्बर्सहरूले पनि डकुमेन्ट्रीहरू बनायो। तर त्यो डकुमेन्ट्रीमा चाहिँ खालि आफ्नो व्यक्ति अथवा चाहिँ नि तपाईँको कसरी काठमाडौँसम्म पुग्ने, त्यसपछि गएर आफ्नो ट्रेनिङको अलिकति कुराहरू आउँछ, बेस क्याम्प पुग्यो, त्यसपछि सगरमाथा आरोहणको उसको आफ्नै कथा मात्रै हुन्छ। तर नेपालको ओभरअल नेपालको बारेमा त्यो केही पनि हुँदैन। त्यसमा चाहिँ म्याक्सिमम् भयो भने म मेरो शेर्पाले मलाई साथी गर्यो भन्नेसम्म होला, अथवा त्यो पनि एकदम रेयर छ। जबकि अहिले यो प्रोजेक्टमा चाहिँ प्रेम दाईले एउटा नयाँ इन्ट्रोडक्सन दिनु खोजेको छ नेपालको बारेमा।
संसार साइकलबाट घुमेर सगरमाथा चढेर दुईटा कुरालाई दाँच्ने हो भने मैले 11 वर्ष 4015 दिन संसार घुमेँ। म फेरि संसार घुम्न जान सक्छु, तर सगरमाथा चढ्न सक्दिनँ। त्यही क्रममा मुन्दुम ट्रेलमा यो डकुमेन्ट्री क्रममा प्रेम, जसको मुख्य पात्र, यो कथाको मुख्य पात्रसँग भेट भएर बिच बाटो होइन, सगरमाथाको आधार शिविर छेउछाउ पुगेर मैले प्रेमलाई नसकेर छोडिदिएको छु।
मुन्दुम ट्रेलको क्रममा बानियालाई भेटेपछि आफू डकुमेन्ट्रीसँग जोडिएको शाहले बताए। यो डकुमेन्ट्रीमा चर्चित हलिउड फिल्म मेकर तथा पर्वतारोही कोनराड एन्कोर पनि जोडिएका छन्। उनी फिल्ममा प्रशिक्षकको रोलमा छन्। यो पदमार्ग स्थापनाका लागि संसारका विभिन्न देशहरूको अनुभव र व्यवहारिक पक्षबारे लामो समय अध्ययन र अनुसन्धानमा बिताएको बानियाले बताए। वृत्तचित्रको सम्पादन, प्रमुख छायाङ्कन तथा निर्देशन निरञ्जन पाण्डे र बलराम बुढाथोकीले गरेका हुन्। यसको छायाङ्कार केशव निरौला र उमङ्ग शाही हुन्।